सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अस्सलाम वालेकुम, जय नेपाल, नमस्ते। सम्पूर्ण नेपाली दाजुभाइले भन्न चाहन्छु, तपाईँहरू विदेश जान खोजिराख्नु भएको छ पैसा कमाउनको लागि, अब बन्द गरिदिनुहोस्, आवश्यकता छैन। जति पैसा चाहिन्छ जति पैसा छापेर दिइहाल्छन्। हो, साँच्चै भन्दैछु म। तपाईँ जुन स्क्रिनमा फोटो हेरिराख्नु भएको छ, सर्लाही जिल्ला गोरैता नगरपालिकामा नोट छाप्ने मसिन ल्याइएको छन्। म भन्न चाहन्छु, जब नोट छाप्ने मसिन नेपालमा आइसकेको छ त जनतालाई पैसाको के को कमी हुन्छ अब? हो, तपाईँहरू जुन यो स्क्रिनमा फोटो हेरिराख्नु भएको छ, सर्लाही जिल्ला गोरैता नगरपालिकामा नोट छाप्ने मसिन अनि कहबो त ढेउवा छापेवाला मसिन ल्याएर त्यहाँ काम गरिराखेको थियो। अनि महोदय, यसमा मात्र एउटा जिल्लाको व्यक्ति छैनन्, पहाडको, रौतहटको, इन्डियाको सबै मान्छेहरूको मिलो मतमा यहाँ एकदम राम्रो तरिकाले काम भइराखेको थियो। तर हाम्रो प्रहरीले गएर त्यहाँ छापा मारेर सबैजनालाई रो मटेरियल सहित नोट छाप्ने मसिन सहित पक्राउ गरिएको छ। भर्खर केही दिन अगाडि 19 लाखको पटाका बरामद गरिएको छन्। हाम्रो सर्लाही प्रहरीहरूले जुन हिसाबले काम गरिराख्नु भएको छ, सल्युट छ सर। अनि म एउटा कुरा भन्न चाहन्छु, नोट छाप्ने मसिन ल्याउने र राख्ने कुनै सानो चिनो टिमको काम होइन, आतङ्कवादी समूहको काम छ, आतङ्कवादी सङ्गठन छ। अनि सम्पूर्ण दाजुभाइले भन्न चाहन्छु, जुन व्यक्तिहरू मात्र र मात्र मुस्लिमलाई आतङ्कवादी घोषित गरिराख्नु भएको छ, यसमा एउटा पनि मुस्लिम छैन। सम्पूर्ण नेपाली दाजुभाइले भन्न चाहन्छु, देशद्रोही र गलत मानसिकताको व्यक्ति आतङ्कवादी गतिविधि गर्नेहरूको कुनै जाति र कुनै धर्म हुँदैन, तर पनि एउटा जातिलाई टार्गेट तपाईँहरू किन गरिराख्नु भएको छ? आखिर यति ठुलो षड्यन्त्र सर्लाही जिल्लामा नोट छाप्ने मसिनको लागि ठुलो ठुलो व्यक्तिहरू, यति अमिर व्यक्तिहरू सम्भव हुँदैन, तर यो टिम कसरी सम्भव भयो? अनि कसको मिलो मातमा नोट छापिराखेको थियो? यसको कडाभन्दा कडा कानुनी कारबाहीको माग होस्। आउनुवाला दिनमा यस्तो घटना नदोहोरियोस् भनेर नेपाल सरकारसँग आग्रह गर्दैछु। त्यस्तो असामाजिक तत्त्वको व्यक्तिहरूलाई सिधा गोली ठोकिदियोस्। यो कुनै सानो चिनो काम छैन। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म आग्रह गर्न चाहन्छु, यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउन काम गर्नुहोला, किनकि हाम्रो समाजमा जुन गलत प्रक्रिया, गलत स्वभाव र गलत रणनीति चलाइएको छ, त्यो रणनीतिलाई खण्डन गरेर हामी सबै नेपाली मिलेर सबैको धर्मलाई सम्मान गरेर अनि सबै मिलेर हामी नेपाल बनाउने हो। आखिर यो जुन काम गर्ने व्यक्तिहरू छन्, पहाड जिल्लाको छ, रौतहटको छ, सर्लाहीको छ, इन्डियासम्मको व्यक्ति छ, सानो चिनो टिम होइन यो। अनि मलाई यसो लाग्दैछ मात्र नेपालको एउटा जिल्लामा नभए अरू जिल्लामा पनि हुनसक्छ। तपाईँहरू आफ्नो आफ्नो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। जय नेपाल भन्न चाहन्छु।